सर्लक्कै पो राम्रो पो देखेको है।
अहिले चाहिँ मजाले चिन्ने कलर पनि गर्नुभएछ।
ट्याक्क।
अस्ति चाहिँ चिनिन्थेन।
डायरी त खतरा
अब यता यो चाहिँ हाम्रो श्रमपिता, हाम्रो मेयर साहबको हर्क साम्पाङज्यूको आकृति बनाइएको छ। यो आकृति को सौजन्य गर्नुहुने दाता चाहिँ हाम्रो सुवर्ण नेम्बाङ दाजु र भाउजूको यहाँ आकृति बनाइएको छ। र यतापट्टि हाम्रो सुवर्ण दाइकै यहाँ लेख्यो सुवर्ण नेम्बाङको डायरी भनेर उहाँहरूले चाहिँ यहाँनिर यसरी कविता हाम्रो मेयर साहबकै नाममा चाहिँ यो कविता लेख्नु भएको छ।
डायरी। लेख्नुभएको।
रुवाउने कविता रहेछ कोइली होइन, मेयरलाई रुवाउने।
हजुर हजुर हजुर।
अहिले चाहिँ
यो चाहिँ हाम्रो माननीय सुदन किराँतीज्यूको उहाँको हो यो चाहिँ।
ए सुदन किराँतीज्यूको
हजुर
बुद्ध गानसहित
हजुर।
भनेपछि यहाँ हाम्रो मन्त्री सुदन किराँतीज्यूको पनि राखेको छ।
पूर्व मन्त्री।
यसको विषयमा कता कता अलिकति किन राखियो भन्ने विषयमा पनि कुरा आउँदैछ नि सर, के जस्तो लाग्छ हजुरलाई?
यो चाहिँ मलाई मेरो अलिकति व्यक्तिगत धारणा, यो चाहिँ जसले यो स्पोन्सर गर्यो, सौजन्य गर्यो, यो उहाँहरू दुईजना आउनुभएको थियो अरे।
हजुर।
मैले मेरो सुन्नुमा आएको दुईजना आउनुभएको थियो र मसँग त भेट भएन।
हजुर।
उहाँहरूले हामी सुदन माननीय सुदन किराँतीको राख्छौँ भनेर उहाँहरू आउनुभयो। अब यता हाम्रो तर्फबाट अलिकति कमजोरी भयो कि भन्ने कुरा,
ए
चाहिँ कस्तो भने उहाँको दुईजनाको सहमतिमा हो कि होइन भन्ने त्यो सोध्नु चाहिँ पर्थ्यो कि जस्तो लाग्थ्यो।
ए भनेपछि
तर उहाँलाई इन्फर्मेसन नदिई यो बनाइयो।
ए हो हो हो।
अनि त्यो बनाउनुसम्म पनि बन्दा पनि खासै कुरो त के पनि बिग्रेको थिएन। तर अहिले सामाजिक सञ्जालमा चाहिँ कस्तो देख्छु भने राम्रै कुरोलाई पनि यो पार्टीगत हिसाबले उहाँले के गर्नुभएको छ र भन्ने खालको छुट्टै कमेन्ट आएपछि चाहिँ उहाँ एउटा आक्रोशमा चाहिँ उहाँले अलिकति त्यस्तो खालको आक्रोशमा आएर त्यो स्टाटस लेख्नुभयो।
फेरि आइरहेछ नि।
त्यति मात्र, खासै केही पनि।
त्यति मात्रै है। भनेपछि विशेष गरी चाहिँ अब यो सहयोग गर्नुहुने अब उहाँहरूले मन पराएर नि अब उहाँ चाहिँ बनाउँछु भन्नुभयो, उहाँहरूलाई चाहिँ जानकारी नभई बनाएको हुनाले यो मात्रै अलिकति फरक होइन, कुरो नमिलेको।
हजुर, मन पराएर गर्नुभयो, तर उहाँलाई चाहिँ जानकारी गराउनु भयो। हो, त्यति मात्रै हो, खासै ठुलो कुरा होइन।
भनेपछि जे सम्मान गरेर बनाइएको छ र राखेको छ।
उहाँले अब सम्मान गरेर बनाइदिनु भयो। अब उहाँलाई थाहा थिएन, हाम्रो माननीयजीलाई थाहा नभएपछि र अब दुई चारजना साथीले चाहिँ अलिक असभ्य तरिकाले चाहिँ उहाँलाई के अरे कमेन्ट गरेपछि चाहिँ त्यस्तो खालको आएपछि उहाँ पनि अलिकति आक्रोशमा आएर उहाँले केही शब्दहरू त्यो स्ट्याटसमा त्यस्तो भन्नुभयो।
उहाँ पनि आवेशमा आउनुभएको।
खासै त्यस्तो ठुलो केही पनि।
पक्कै पनि साह्रै पनि। र उहाँ चाहिँ यहाँको संयोजक हुनुहुन्छ तपाईँको उहाँहरू।
यो चाहिँ हाम्रो यहाँ संरक्षण समितिमा जम्मा हामी 8 जनाको समिति बनेको छ मेरो संरक्षणमा।
हजुर।
र हामीले चाहिँ को कसको राख्ने भन्दाखेरि चाहिँ सुरुमा चाहिँ अब राष्ट्रिय ढुकुटीहरूको राख्ने भन्ने कुरा भयो। र पछि चाहिँ अब राष्ट्रिय प्लेयरहरू अहिले नेपालको महिला राष्ट्रिय प्लेयरहरूले धेरै नाम कमाइरहेको अवस्थामा उहाँको चाहिँ राखौँ न भन्ने सहमति अनुसार चाहिँ यहाँ यो रेखा पौडेल र यतापट्टि हाम्रो कृति राई र यतापट्टि साम्बा
सम्बा
को बनाइएको छ।
भने उहाँलाई सम्मान स्वरूप होइन।
र सम्मान स्वरूप र उहाँको स्पोन्सर गर्ने दादाजीहरूको नाम यहाँ लेखिएको छैन होला, अझै लेख्नु बाँकी होला मेरो विचारमा, बाँकी होला।
बाँकी होला।
यहाँ त्यस्तो उहाँले गरिसक्नुभएको छ, यहाँ यता लेख्नु बाँकी छ। उहाँ चाहिँ मलाई लाग्छ राजकुमार राई। यो बनाउने चाहिँ हाम्रो जितेन चेम्जोङ।
हजुर।
यो मैले नै उहाँलाई बोलाएको, यो अरू तिन चारवटा बनाएर जानुभएको छ, उहाँले बनाउनु भएको।
ए
यो चाहिँ धनकुटाको उहाँ जितेन के अरे राजकुमार राई उहाँ एकचोटि आर्मी हुनुहुन्छ होला, the commando भन्ने फिल्म पनि बनाउनु भएको होला मेरो विचारमा चाहिँ,
ए उहाँले।
मैले सुनेको पहिले। र त्यति राम्रो जानकारी चाहिँ छैन, जहाँसम्म लाग्छ उहाँले एउटा पिक्चर बनाउनु भएको थियो the commando भन्ने। उहाँ चाहिँ मार्सल आर्ट प्लेयर होला मेरो विचार, मैले सुनेअनुसार चाहिँ उहाँ ओलम्पिक पनि खेल्नुभयो होला उहाँले। प्लेयरहरूको यहाँ बनाइएको छ, यहाँ चाहिँ फुटेको छ, यो धेरै यो क्रिकेट प्लेयरहरूको बनाइएको छ।
यहाँ त फुटेछ क्या हौ। हजुर, फुटेछ।
यतापट्टि
उहाँहरू चाहिँ क्रिकेट टिमै हुनुहुन्छ होला।
क्रिकेट प्लेयरहरूको बनाइएको छ।
यहाँ पनि फुटेको छ त है, यो फुटेछ यहाँ।
पानी छिरेको
ठिक छ,
फुटेको भन्दा पनि पानीले
बिस्तारै
फुटमात्रै फुटेको
चर्केछ है।
बिस्तारै बिस्तारै
रहेछ।
फुटेर यो पछि अब यसलाई फेरि मर्मत हुन्छ होला होइन भन्ने हामीलाई लागेको छ भनेदेखि अब यता
यहाँ चाहिँ हाम्रो
सन्दुक
डाक्टर सन्दुक रुइतको यहाँ आँखा उपचार गर्दै गरेको आकृति हाम्रो कलाकार हाम्रो शङ्करजीले बनाउनु भएको छ।
प्यासनलाई ए हजुर,
यतापट्टि अनि हाम्रो सन्दुक रुइत, डाक्टर सन्दुक रुइतको बनेको छ।
यतापट्टि पनि
आँखाकै रहेछ ढ्याप्पै फोटो।
आँखाभित्र उहाँ हुनुहुन्छ नानीमा सधैँ।
आँखाको रानीभित्र चाहिँ यस उहाँको हाम्रो शङ्करजीको कला चाहिँ मैले एकदम माने।
सन्दुक
उहाँको आँखाको रानीभित्र चाहिँ सन्दुक रुइतलाई राख्नु भएको छ नि त। अब हामीले झट्ट हेर्दा त कतिले ए कस्तो भनेर फेरि कस्तो यो अलिक टाढो गएर हेर्दाखेरि सन्दुक रुइत रानीको आँखाभित्र हुन्छ, नजिकबाट हेर्दाखेरि यही मात्रै हेरिँदो रहेछ।
ओहो, पक्कै पक्कै।
अलिक टाढो हेर्दा चाहिँ यो ठ्याक्कै आँखाको रानीभित्र सन्दुक रुइतको राख्नु।
यस यहाँ चाहिँ डाक्टर
डाक्टर सन्दुक
र हामी
राई कलाकार हाम्रो मूर्तिकार हाम्रो सुमन राई भाइले बनाउनु भएको यो चाहिँ
सुमन राई
फाइनली यसलाई के भनेर जानिन्छ त?
यो मैले उहाँलाई सोद्धाखेरि श्रीमान श्रीमतीको घर झगडा हुँदाखेरि चाहिँ त्यो अबोध बच्चालाई चाहिँ मानसिक रूपमा एकदमै उसलाई पीडित बनाइन्छ भन्ने खालको एउटा आकृति अरे भनेर भन्नुभयो होइन।
हजुर।
सबैजनाले आएर सोध्नुहुन्छ, मलाई पनि त्यति धेरै उहाँले मलाई मैले पनि नबुझेर सोद्धाखेरि चाहिँ उहाँले त्यसो भन्नुभयो।
र लुकेको रहेछ यो चाहिँ,
यहाँ बुढाबुढी झगडा परिरहेछ, बच्चा यता चेपिरहेछ होइन।
भनेपछि यहाँ चाहिँ धेरै कुरा लुकिएको छ।
लुकेको रहेछ
हजुर, धेरै कुरा छ यहाँनिर।
अब
अब यहाँनिर श्रीमान श्रीमती चाहिँ झगडा परेर पुरा तानातान भइरहेछ, बच्चा चाहिँ यहाँ चेपिरहेछ होइन। अनि यो चाहिँ उहाँले त्यस्तो खालको एउटा कल्पना गरेर बनाउनु भएको अरे।
र कतिले चाहिँ भन्ने गर्नुहुन्छ अब एउटा श्रीमान श्रीमतीको चाहिँ एउटा माया प्रेम उहाँहरू चाहिँ एउटा अप्ठ्यारोमा पर्दा चाहिँ श्रीमतीले श्रीमानलाई होइन समातेर चाहिँ निकाल्नु हुँदैछ होइन भन्ने यो यहाँ चाहिँ होइन जसरी बुझ्यो त्यसरी यहाँ चाहिँ कला लुकिएको छ भनौँ न होइन, पक्कै पनि।
यो धेरै कुरा छ यसमा। हो, धेरै कुरा छ यसमा। हो हो हो।
र ठिक छ, धन्यवाद हजुरलाई दिँदै हामी फेरि अगाडि बढौँ न है।
हजुर।
यहाँको श्रीमतीहरू हुनुहुन्छ, एउटा सरले जानकारी लिने कोसिस गरिरहेको छु।
यो चाहिँ हाम्रो कुलमान घिसिङ हाम्रो विद्युत प्राधिकरणको पूर्व नेपाल विद्युत प्राधिकरणको प्रमुख उहाँको बनाइ छ। यो चाहिँ
यो चाहिँ के भयो सर?
बिजुली ठ्याक्कै।
होइन होइन, यो
होइन, यो चाहिँ यो ढुङ्गा चाहिँ खोलाबाट निकालेको हो।
हजुर।
खोलामा त्यो माथि कहाँबाट लड्दै लड्दै आउँदाखेरि भित्रभित्र अलिअलि चर्केको हुँदो रहेछ, त्यो हजुर टालेको।
ए त्यसलाई फेरि टाले हो, त्यो आँखामा कस्तो नसुहाउँदो देख्यो है, अर्खाउँदा ठिकै हो।
हजुर हजुर। एक खालको काठमा लाउने बार्निस टाइपको के पाउँछ अरे, त्यसो भएपछि यो लेउ पर्दैन भन्ने हाम्रो रोजनजीले भन्नुभयो।
ए त्यो ए लेउ नराख्ने,
अब त्यो पछि लाउने भन्दै हुनुहुन्छ।
हजुर ठिक छ। अनि यता पनि अब जानकारी दिनुहोस् हाम्रो।
यहाँ यो चाहिँ अब डाक्टर महावीर पुनको, यो डाक्टर महावीर पुनले सबैभन्दा पहिले उहाँले आविष्कार गरेको चिजहरू यहाँले उसको आकृतिहरू यहाँ खोपिएको छ।
हजुर। ओहो,
यो चाहिँ हाम्रो अनिल राई चामलिङ भाइले, उहाँले हाम्रो त्यतिखेर हाम्रो रोजनजीले नेपालभरि कलाकारहरू बोलाउनु भएको थियो। सायद यो उहाँले फ्री श्रमदानमा बनाएर जानुभएको हाम्रो कलाकारज्यूहरूले 10-12 दिन फ्री श्रमदान गरेर जानुभएको।
श्रमदानमा है, श्रम।
बुद्ध
राम्रो चाहिँ गजब चोट केही नलागे चाहिँ बुद्धजी मात्रै म चाहिँ
चाहिँ यो देखियो।
हो हो हो,
देख्छु क्या, अरू पनि होला फेरि अन्यथा नसोचिदिनु होला, तर पनि बुद्धजीमा चाहिँ केही त्यो चोट पनि नलागेको र कस्तो राम्रो यो वरिपरिको यो डिजाइन क्या।
होइन यो चाहिँ खासै यो डिजाइन यस्तै तरिकाले कलाकारहरूले बनाउन खोजेको त होइन होला, तर आफैमा पनि उहाँ महान होइन, अनि ठ्याक्कै सबैभन्दा राम्रै देखिन्छ।
हो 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 हो, एकदम टाढैबाट क्या रङ्गै चिनिने पनि अनि सफा पनि देखाए है, एकदम एकदम।
हो। हाम्रो राष्ट्रिय गान यहाँ हाम्रो रचनाकार प्रदीप कुमार राई व्याकुल महिला भनेर यहाँ लेख्नुभएको छ। यसको सौजन्य गर्नुहुने चाहिँ हाम्रो ध्रुव कुमार राई, उहाँले पनि यो फ्री श्रमदानमा गरिदिनु भएको।
श्रमदानमा है।
धरान 4को स्तम्भ वार्ड नम्बर 4, हजुर धरान 4को स्तम्भ।
धरान 4 ए 4
यो चाहिँ अब के कलरिङ हुन्छ यतिकै हुन्छ सर?
यो कलरिङ हुँदैन, यो यत्तिकै रहन्छ।
हजुर,
यहाँ चाहिँ यो स्तम्भको दाताहरूको नाम लेखिन्छ।
ए यहाँ छ है।
हजुर, यस्तो शिला बस्छ, यतापट्टि यतापट्टि शिला बस्छ।
ए ए दुईवटा।
यो यसमा पनि उहाँहरूको अब यो बस्ने ठाउँहरूमा पनि यसो दाताहरूको शिला नामहरू फोटोहरू बस्छ भने।
ओहो, सबै ढुङ्गाको र बनाइएको छ।
हजुर हजुर।
फ्यामिली दर्शनमा अहिले हामी ढुङ्गा कलाकारमा छौँ र त्यसै गरी यो सरले हामीलाई जानकारी दिइराख्नु भएको छ। उहाँको नाम
मिरा राई हाम्रो राष्ट्रिय चेली, उहाँ अल्टाधारीका राष्ट्रको नाम,
मिरा राई धावीका।
राष्ट्रको गहनाको हुनुहुन्छ।
राष्ट्रलाई चिनाउनु, राष्ट्रको गहना उहाँको यहाँ बनाइएको छ।
उहाँको फाइनल भइसक्यो हो?
यो फाइनल किरण चेम्जोङ, साइनोले मेरो भतिजो।
हजुर। ए तपाईँको भतिज पो हुनुहुन्छ?
ओ
अब सानोमा हामीले नै फुटबल खेलाउँदै सिकाउँदै ल्याएर नेपाल राष्ट्रिय टिमको क्याप्टेनसम्म पुग्यो र उहाँको सम्मानस्वरूप हाम्रै चेम्जोङ संस्था थाक्थाकु माबङ चेम्जोङबम थानसङले चाहिँ यो स्पोन्सर गरेको।
ए
म थाक्थाकु माबङ जिल्ला थाक्थाकु माबङ चेम्जोङ थानसङको जिल्ला समितिको अध्यक्ष पनि म छु। त्यस हिसाबले यो हाम्रै मेरो संस्थाले चाहिँ यो स्पोन्सर गरेको।
स्पोन्सर गर्नुभएको।
हजुर हजुर।
तपाईँ जस्तै हुनुहुँदो रहेछ झन्डै, नाकहरू चाहिँ मिल्ने रहेछ है। ल ठिक छ, अब यता मासतिर पनि हामी जाउँ है।
यता यो वाबु, हाम्रो राई यो वाबु भन्छ।
यो सिन्दो अब
अब यो वाबु चाहिँ
यो
यसलाई चाहिँ उहाँको यहाँ बन्दछ। यसलाई चाहिँ त्यहाँ वाबु, ठुलो वाबु यस्तै खालको बन्छ, त्यहाँनिर सारिन्छ,
ए यो यहाँ राखिँदैन हो?
यहाँ राखिँदैन।
ओहो,
यहाँ त्यो उहाँहरूको एरिया चाहिँ त्यहाँ छुट्याइएको छ।
ए यो पोलो हो एरिया?
अब त्यहाँ लगिन्छ।
हजुर,
र एन्जिलाको चाहिँ हाम्रो राष्ट्रिय महिला फुटबल टिमको क्याप्टेन एन्जिलाको चाहिँ उहाँको चाहिँ यहाँ ल्याउने भन्ने कुरो भइरहेछ।
ए यहाँ राखिन्छ।
यहाँनिर एन्जिलाको राखिन्छ।
ए ओहो, पक्कै पनि। ल दर्शक, यो सिन्दो चाहिँ यतातिर
यो पनि निकालिदिनुहोस् न।
हो हो।
हामी अब तलतिर जाँदैछौँ। यहाँ डायरी।
यो चाहिँ किराँतलोजिस्ट इमानसिंह चेम्जोङ, उहाँको हाम्रो एकजना भाइ भोजपुरको एकजना यो मूर्तिकार एकजना भाइले यहाँ बनाएर छोड्नु भएछ। अनि म यहाँ यो संरक्षण समितिको संयोजक, मलाई पनि थाहा छैन, 2-3 दिन म अलिक अन्त्य गएको थिएँ। अनि आएर यो भाइ के हो भन्दाखेरि यो इमानसिंह चेम्जोङको डायरी भन्नुभयो।
ए हजुर।
अनि यहाँ के लेखिन्छ भन्दाखेरि चाहिँ अब उहाँहरूकै वंशहरू खोजेर चाहिँ उहाँको कृतिहरू लेखिन्छ। उहाँले के गर्नु, उहाँको कृतिहरू लेखिन्छ दाइ भन्नुभयो। अहिलेसम्म लेखिएको छैन। र यो यतापट्टि उहाँको यतापट्टि गरिएको छैन, उहाँको आकृति यतापट्टि आउँछ।
ए भनेपछि यो बन्नु बाँकी, लेख्नु बाँकी।
तर अब यो बन्नु बाँकी छ, लेख्नु बाँकी छ, बन्नु बाँकी छ।
ए हजुर,
यतापट्टि इमानसिंह चेम्जोङको यतापट्टि आउँछ आकृति।
हजुर।
यो चाहिँ इमानसिंह चेम्जोङको। अब यो
मान्छे बल्ल।
मम्मी आउनु यता।
हजुर हो, मान्छे भगवान् है बाबा।
मान्छे भगवान्।
हाम्रो
ओ सर नमस्कार,
यो चाहिँ हाम्रो
नमस्कार हजुर।
सन्चै हुनुहुन्छ?
राष्ट्रिय प्लेयर, हाम्रो राष्ट्रिय महिला,
ओहो my God, खतरा छ।
हाम्रो नेपालको राष्ट्रिय महिला टिमको चाहिँ
एन्जिला
हजुर।
फुटबल क्याप्टेन एन्जिला तुम्बाको सुब्बाको यहाँ आकृति हाम्रो शङ्करजीले बनाउँदै हुनुहुन्छ। उहाँ धेरैवटा उहाँले नै बनाउनु भयो, पर कृति राई, रेखा पौडेल, साम्बा, धेरैवटा उहाँले बनाइसक्नुभएको छ। अब यो एक हप्तामा यो पनि तयारी हुन्छ,
ए अब एक हप्ताभित्रमा चाहिँ तयारी हुन्छ।
तयारी हुन्छ यो पनि।
ढुङ्गा पनि गजबको छ।
दह्रो ढुङ्गा रहेछ यो चाहिँ। र यहाँ चाहिँ
यो चाहिँ हाम्रो माननीय सुदन किराँतीज्यूको उहाँको हो यो चाहिँ।
ए सुदन किराँतीज्यूको
हजुर
बुद्ध गानसहित
हजुर।
भनेपछि यहाँ हाम्रो मन्त्री सुदन किराँतीज्यूको पनि राखेको छ।
पूर्व मन्त्री।
यसको विषयमा कता कता अलिकति किन राखियो भन्ने विषयमा पनि कुरा आउँदैछ नि सर, के जस्तो लाग्छ हजुरलाई?
यो चाहिँ मलाई मेरो यो चाहिँ व्यक्तिगत धारणा, यो चाहिँ जसले यो स्पोन्सर गर्यो, सौजन्य गर्यो, यो उहाँहरू दुईजना आउनुभएको थियो अरे, मैले मेरो सुन्नुमा आएको दुईजना आउनुभएको थियो अरे, मसँग त भेट भएन।
हजुर। हजुर।
उहाँहरूले हामी सुदन माननीय सुदन किराँतीको राख्छौँ भनेर उहाँहरू आउनुभयो। अब यता हाम्रो तर्फबाट अलिकति कमजोरी भयो कि भन्ने कुरा,
ए
चाहिँ कस्तो भने उहाँको दुईजनाको सहमतिमा हो कि होइन भन्ने त्यस्तो चाहिँ पर्थ्यो कि जस्तो लाग्थ्यो।
ए भनेपछि
तर उहाँलाई इन्फर्मेसन नदिई यो बनाइयो।
ओ हो हो हो।
अनि त्यो बनाउनुसम्म पनि बन्दा पनि खासै कुरो त के पनि बिग्रेको थिएन। तर अहिले सामाजिक सञ्जालमा चाहिँ कस्तो देख्छु भने राम्रै कुरोलाई पनि यो पार्टीगत हिसाबले उहाँले के गर्नुभएको छ र भन्ने खालको छुट्टै कमेन्ट आएपछि चाहिँ उहाँ एउटा आक्रोशमा चाहिँ उहाँले अलिकति त्यस्तो खालको आक्रोशमा आएर त्यो स्टाटस लेख्नुभयो, त्यति मात्र, खासै केही पनि।
फेरि आइरहेछ यहाँनिर। त्यति मात्रै है। भनेपछि विशेष गरी चाहिँ अब यो सहयोग गर्नुहुने अब उहाँहरूले मन पराएर नि अब उहाँको बनाउँछु भन्नुभयो, उहाँहरूलाई चाहिँ जानकारी नभई बनाएको हुनाले यो मात्रै अलिकति फरक होइन, कुरो नमिलेको।
हजुर, मन पराएर गर्नुभयो, तर उहाँलाई चाहिँ जानकारी गराउनु भयो। हो, त्यति मात्रै हो, खासै ठुलो कुरा होइन।
भनेपछि जे होस् सम्मान गरेर बनाइएको छ र राखेको छ।
उहाँले अब सम्मान गरेर बनाइदिनु भयो। अब उहाँलाई थाहा थिएन, हाम्रो मानेज्यूलाई थाहा नभएपछि र अब दुई चारजना साथीले चाहिँ अलिक असभ्य तरिकाले चाहिँ उहाँलाई के अरे कमेन्ट गरेपछि चाहिँ त्यस्तो खालको आएपछि उहाँ पनि अलिकति आक्रोशमा आएर उहाँले केही शब्दहरू त्यो स्ट्याटसमा त्यस्तो भन्नुभयो।
उहाँ पनि आवेशमा आउनुभएको।
खासै त्यस्तो ठुलो केही पनि।
पनि साह्रै पनि र यहाँ चाहिँ हाम्रो सुदन किराँतीज्यूलाई सम्मानस्वरूप यो ढुङ्गा आकारमा चाहिँ एउटा ढुङ्गामा चाहिँ आकृति बनाएर राखेको छ।
यो चाहिँ किराँत धर्मगुरु, राष्ट्रिय विभूति किराँत धर्मगुरु फागुनन्दको।
हजुर, फागुनन्दजी हुनुहुन्छ।
हजुर
र यो पनि गजबको रहेछ, होस् ढुङ्गा पनि गजबको।
हजुर। यो चाहिँ हाम्रो जितेन भाइले नै, यो चाहिँ मेरै भाइले बनाएको।
हजुर। ए हजुरकै भाइले? ए जितेन चेन्जोङ हुनुहुँदो रहेछ।
हजुर हजुर हजुर
पक्कै पनि एकदम गजबको छ है, ढुङ्गा पनि फेरि गजबकै पाएछ है। टक्कै उहाँलाई नै जुरेको, यो चाहिँ उहाँकै लागि बनाएको ढुङ्गा हो जस्तै लाग्यो होइन, फागुनन्दजीको लागि नै बनाएको छ।
हजुर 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 हजुर।
एकदम खुसी लाग्यो। र यो साइडमा चाहिँ उहाँहरू चाहिँ सहयोग
उहाँहरूले यसको सौजन्य उहाँहरूले गर्नुभयो हो।
ए
उहाँहरूसँग चाहिँ मैले मेरो भेट भएको छैन, उहाँ आउनु त आइराख्नुहुन्छ।
ए हो
उहाँहरूको ठ्याक्कै नाम चाहिँ यहाँ नलेखेकोले मलाई उहाँको नाम थाहा भएन।
ए ठिक छ, अगाडि बढौँ।
यो चाहिँ हाम्रो किराँत लिपिको आविष्कार गर्ने हाम्रो सिर्जङ्गा
हजुर, सिर्जङ्गाजी।
थेबे, उहाँको आकृति हो, उहाँको शालिग। उहाँको सौजन्य गर्न चाहिँ हाम्रो महान विचारको हाम्रो मोहन हुप्पाक्चोङबा, पूर्व हाम्रो किराँत याक्थुङ चुम्लुङको जिल्ला अध्यक्ष, उहाँलाई दाजु र भाउजूको उहाँको चाहिँ बनाइएको छ।
ए श्रीमान श्रीमतीको नै राखिएको छ।
हजुर। र यहाँ उहाँको धेरै ठुलो सहयोग छ। यता यो जति पनि यो अहिले हाम्रो याक्थुङ समुदायको हामी चाहिँ सालमा एकपटक गालीसरा बगाउन चलन छ।
ए
हाम्रो मुन्दुङ हाम्रो संस्कार अनुसार त्यस साल चाहिँ सबै दाजुभाइ सबै भेला भएर चाहिँ गालीसरा बगाउने लिम्बू भाषाले सामुराबली नभन्छ।
ए
त्यसको चाहिँ विशेष ठाउँ चाहिन्छ। त्यसको लागि चाहिँ हामीले यो यसो घेराबारा गरेर यतै गएर
अब यहाँ चाहिँ बेरबार पनि गर्नुभएको रहेछ। अनि अब बोट बिरुवा पनि कस्तो तल्लो साइडमा रोप्नु भएको रहेछ। बोट बिरुवा पनि रोप्नु भएको रहेछ है।
यो चाहिँ यो एरिया चाहिँ यो जाली सौजन्य चाहिँ हाम्रो मोहन हुक्का सम्झन दाजुले गर्नुभएको।
हजुर।
यो भित्र चाहिँ यो घुङ्री हाम्रो पूजाआजा गर्दा हाम्रो याक्थुङबारको चाहिँ नभई नहुने घुङ्री, हामीले लिम्बू भाषालाई मुक्तु भन्छ।
ए हजुर। ए
र यतापट्टि सेउली रोपिएको छ र अम्लिसो अनि बाँस होइन तितेपाती, यस्तो हामी पूजामा चाहिने सामानहरू चाहिँ अब अर्को वर्षदेखि धरानमा बसोबासो गर्ने हाम्रो याक्थुङ दाजुभाइहरू अरू ठाउँ जानु पर्दैन, नत्र जङ्गल जङ्गलमा खोज्नु जानु पर्थ्यो।
ए विशेष गरी भनेपछि ए
हामीले चाहिँ यहीँ पाउने गरी उतापट्टि पुरै लगाइएको छ। यहाँनिर चाहिँ विभिन्न जातिको फुलहरू र हाम्रो मुन्दुङ नाम संस्कारमा चाहिने सबै चिजहरू चाहिँ यहाँ रोपेको छौँ हामीले।
भनेपछि अब ढुङ्गे कला पार्कमा आउँदा भयो, जङ्गलतिर खोज्नु जानु परेन।
जानु परेन आवश्यकता आएर।
यो चाहिँ कहिले रोप्नु भएको?
यो अस्ति 22 गते हो,
ए 22 गते रोप्नु भएको।
होइन 22 25 गते, 22 गते अलिक यो डोमहरू फल्नु, अनि 25 गते चाहिँ यो रोप्ने काम गरियो।
यो बारबेर पनि हजुरहरूले गर्नुभएको यो?
हजुर, यो हामीले नै गरेको।
हजुर।
यो जालीको सौजन्य गर्नु चाहिँ हाम्रो मोहन हुक्का चन्दन दाजु।
ए
र यो डाँडामा चाहिँ यसमा चाहिँ पछि हामी यसमा फक्ताङलुङ भन्छ, कुम्भकर्णले हामी लिम्बू भाषा फक्ताङलुङ भन्छ।
हजुर।
फक्ताङलुङको आकृति बन्छ। त्यो माथि चाहिँ 15 बाई 15 को ठुलो सिलामसामा राख्छौँ। र उतापट्टि चाहिँ हाम्रो परम्परा मौलिक, हाम्रो राई लिम्बूको मौलिक घर सानो यहाँनिर हामी बनाउँछौँ।
यो केरा भएको एरियामा भनौँ होइन,
हजुर हजुर हजुर।
कहिलेबाट यो चाहिँ काम सुरु गर्नुभएको छ?
अब चाँडै हुन्छ। हाम्रो यहाँ हाम्रो सहयोग गर्नुहुने हाम्रो सहयोगदाता पूर्ण लिम्बू युके जानुभएको छ।
हजुर।
उहाँ आउने बित्तिकै चाहिँ काम सुरु हुन्छ भन्नुभएको छ हाम्रो मोहन दाइले।
ए भनेपछि पूर्ण सर आउने बित्तिकै यहाँ काम सुरु हुन्छ।
हजुर, काम सुरु हुन्छ, काम सुरु हुन्छ भन्नुभएको छ।
र त्यसै गरी अब ढुङ्गे कला पार्कमा थप अरू के के बन्दैछ होला? तपाईँ अब यहाँको संयोजक भएपछि तपाईँलाई सबै थाहा हुन्छ।
यहाँ हजुर, अब यहाँ यतापट्टि चाहिँ हाम्रो गोर्खा चौतारी, सानो यहाँ गोर्खा चौतारी हाम्रो भुकुवाको यहाँनिर बन्छ।
ए
त्यो पनि हाम्रो पूर्ण दाई युकेबाट आएपछि
ए बन्छ त्यहाँ।
त्यसको चाहिँ डिजाइन चाहिँ हाम्रो रोजनजीले बनाउनु भएको होला।
ए
त्यहाँ चाहिँ हाम्रो गोर्खा चौतारी त्यहाँ बन्छ, गोर्खाको चाहिँ त्यहाँ बन्छ भुकुवाको। र यता हाम्रो यहाँदेखि यो एरियामा चाहिँ हाम्रो याक्थुङ समुदायको पूजा गर्ने ठाउँ र यता पछि यो परको त्यो स्तम्भको वरिपरि बस्ने ठाउँमा चाहिँ यहाँदेखि यहाँ पनि हुन्छ।
ए यहाँ पनि भन्नु।
र किराँत चौकी चाहिँ यहाँनिर तल यहाँनिर बन्छ।
र त्यसै गरी सर अब यो डाँडामा भन्नुभयो र यता तलतिर बोट बिरुवा रोप्नु भएको छ, यो चाहिँ जस्तै अब अहिले हालको लागि त ठिकै होला, दीर्घकालीनको लागि के छ यहाँको भूगोल चाहिँ तपाईँलाई? अलिकति यो त डाँडा उता पल्टी जान्छ है जस्तो पनि देखिन्छ घरिघरि।
होइन, छैन। अब उतापट्टि चाहिँ तटबन्धन गर्दैछौँ हामी।
ए तलबाट।
तलबाट मेयर साहबले जाली पनि दिने भनिसक्नुभएको छ, यो जालीको लागि भनिसक्नु भएको छ।
हजुर। ए
र धेरै कुरा गर्नु बाँकी छ।
ए
हामी यो वरिपरि पुरै चाहिँ फुलहरू रोप्ने। अब अहिले यो तार बेरा नभएको, अहिले सब फुल नरोप्नुको कारण चाहिँ यो तार बेरा नगरिन्जेल चाहिँ यो बाख्रा बस्तु गाई बस्तु आएर खाइदिनेले गर्दाखेरि अब यो जाली मेयर साहबले दिएपछि जाली लगाएपछि हामी फुल रोप्ने काम सुरु गर्छौँ।
भनेपछि अहिले चाहिँ यो हालको लागि तत्कालको लागि मात्रै यो भनेपछि अब मेयरज्यूले चाहिँ दिइसकेपछि नगरबाट भन्नु न, दिइसकेपछि चाहिँ यहाँ बारबेर गरेपछि मात्रै बोट बिरुवा रोपिने हो।
यो टेम्पोरेरीको लागि मात्रै, टेम्पोरेरीको लागि मात्रै। हजुर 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 हजुर।
ए ल ठिक छ। अनि त्यसै गरी यहाँ अब किराँत यो के अरे के भन्ने भन्दै थियो नि यहाँ के किराँत ए वाबु
किराँत यायाफापा यहाँ वाबु भन्छ, ठुलो वाबुको स्तम्भ भन्छ।
हजुर
उहाँहरूको निर्माण समिति पनि गठन भइसकेको छ, उहाँले पनि चाँडै सुरु गर्ने कुरा छ।
ए किराँत याफाको बाट चाहिँ यहाँ चाहिँ वाबु के ढुङ्गाकै बन्ने हो?
यायाफा हजुर, ढुङ्गाकै भन्ने हो, ढुङ्गाकै भन्ने हो।
ए हजुर हजुर
त्यो मैले अलिक पर वाबु देखाएँ नि, त्यो पहिले ठुलो थियो, त्यो बनाउँदै जाँदाखेरि अहिले चोइटेर अलिक सानो भएपछि अब त्यसलाई त्यतै कतै राख्ने, त्योभन्दा ठुलोमा बनाउने भनेर चाहिँ भन्दै हुनुहुन्छ।
ए अच्छा
त्यहाँ ठुलो वाबु बन्छ, वाबुको स्तम्भ बन्छ र उहाँहरूको त्यहीभित्र तिन चुला, उहाँले तिन चुला पूजा गर्नुहुन्छ, त्यो पनि त्यहीभित्र राखेर अनि वरिपरि बस्ने चौतारा जस्तो बनाउनुहुन्छ उहाँले। त्यो डिपिआर बनिसकेको छ।
ए बनिसकेको छ। ल एकदमै हजुरलाई धेरै धेरै धन्यवाद, जानकारी दिनुभयो सबै हामीलाई चाहिँ फाइनली। र जाँदा जाँदै अब सम्पूर्णलाई केही भन्न चाहनुहुन्छ कि?
तपाईँहरूको मिडिया मार्फत, युट्युब च्यानल मार्फत अब जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ तपाईँहरूले यहाँ आउँदाखेरि यो ढुङ्गे खोला पार्क घुमिदिनुहोस् र राम्रो नराम्रो के छ सल्लाह सुझाव पनि दिनुहोस्। र साथै तपाईँहरूले कसैले आफ्नो बुवा आमा, आफ्नो छोराछोरी कोही आफन्त त्यस्तो देवस्थानपछि त्यस्तो चौतारा के के बनाउनुहुन्छ, यहाँ उहाँको आकृति यस्तो शालिगहरू बनाउनुहुन्छ भने पनि हामीलाई सम्झिनुहोस्। र विशेष गरेर यहाँ राई जातिहरूको बन्दैछ, यहाँ यता लिम्बू जातिहरूको बन्दैछ, यसमा पनि सबैजना सम्पूर्णमा के अरे सहयोग गरिदिन हार्दिक अनुरोध।
भनेपछि चाहिँ सबैलाई, सबै जात जातिलाई चाहिँ समेटेको छ ढुङ्गे कला पार्कमा भनौँ न होइन यसरी।
हजुर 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 हजुर।
सो धन्यवाद हजुरलाई, धन्यवाद।
अब यो वरिपरि चाहिँ हामी फुल रोप्ने प्लान गर्दैछौँ।
यो वरिपरि।
यो वरिपरि फुल झ्याप्प एकपल्ट फुल्दाखेरि चाहिँ साह्रै रमाइलो हुन्छ यो।
ओहो हो
अहिले साल चाहिँ अब यो बाख्रा नियन्त्रण गर्नै सकिएन क्या, नियन्त्रण गर्नै सकिएन।
हो
त्यसले गर्दाखेरि अब आगो चाहिँ हामी हेर्नु लायकको बनाउँछौँ।
हो। जे होस् हेर्न पनि आइरहनु पो हुँदो रहेछ त होइन, मान्छेहरू यहाँ आइ पो रहनु हुँदो रहेछ त्यसरी त्यहाँ नै।
आइरहेको छ नि, बिहानै पनि आउँछ। बिहान यहाँ आएर यहाँ त पुरा योगा गर्ने मान्छेहरू हुन्छ त अहिले। योगा गर्ने मान्छेहरू आउँछ नानी बिहानै।
बिहान ए अन्त है।
अस्ति मास्के समाजको उपाध्यक्ष होला, उहाँलाई मैले यहाँनिर मलाई भेट्नु भएको थियो। अनि हामी पनि के गर्छौँ ठाउँ दिनुहोस् न भन्दै हुनुहुन्थ्यो। अनि म यहाँ सल्लाह गर्छु, त्यहाँ गेट पल्लो छेउमा बस्छ, गेटको डिपिआर चाहिँ बनिसकेको छ, अनि गेट बनाइदिन्छु भन्दै हुनुहुन्थ्यो। त्यो चाहिँ मैले फेरि सल्लाह गर्नुपर्छ भनेको थिएँ। अब हाम्रो उहाँहरूको ले पनि यहाँ इच्छा राख्नुभएको थियो। अब अध्यक्षजीसँग बसेर सल्लाह गरेर कहाँ ठाउँ दिने।
तर म यो माइक
ल यसरी घुमफिरका लागि नि होइन, अहिले अब फिनिसिङ चरणमै छ, तर पनि आइ चाहिँ राख्नु हुँदो रहेछ होइन।
हजुर लु सेवारो, हाम्रो धरान 4मा तपाईँहरूलाई स्वागत छ है।
ल
उहाँहरू चाहिँ बिहान पनि यतै कुद्न आउनुहुन्छ, शाम पनि यतै हो।
निकाल्ने वाकिङ। ल
बिहान जानु भएन नानी? बिहान जानु भएन?
म बाजेलाई यो चित्रहरू अहिले बोल्न जस्तो बोल्न मात्रै बाजेको चित्र बनाउनु मान्नुपर्छ।
देखि ब्रिफिङ थालौँ सर। अब ल।
ल हजुरको परिचयबाट है।
ए
सर नमस्ते।
नमस्ते, मलाई चाहिँ दुर्गा चेम्जोङ भन्छ।
हजुर।
मेरो पुरानो जन्म चाहिँ धनकुटा जिल्ला साबिक राजरानी गाविस, अहिले चाहिँ चौबिसे गाउँपालिका वार्ड नम्बर 6, साबिक वार्ड नम्बर 1 डाँगी, अहिले चाहिँ 6 नम्बर वार्ड भएको छ।
अहिले चाहिँ
अहिले चाहिँ मेरो बसाइ धरान उपमहानगरपालिका वार्ड नम्बर 15, ठ्याक्कै बगरकोट पुल पुग्नुभन्दा अगाडिको चोकमा, हजुर, त्यहाँ मेरो बसोबास।
ए अगाडिको चोकमा धरान 15।
यहाँ चाहिँ तर म
र यहाँ चाहिँ यो ढुङ्गे खोला पार्क धरान 4मा चाहिँ तपाईँ के?
मेरो चाहिँ यहाँ चाहिँ मेरो कस्तो भने म राजरानीबाट आउँदाखेरि चाहिँ मेरो बसेसरै नै यहाँ लिएर आएको। मेरो यता फार्म छ, यता पनि मेरो सानो घर छ, तर म तल नै बस्ने गर्छु।
ए ए भनेपछि तपाईँको 15 र 4मा घर दुईतिर।
हजुर हजुर हजुर। त्यसले गर्दाखेरि यहाँ चाहिँ यहाँ म आएको 18 वर्ष भयो।
ए
अनि 18 वर्षदेखि यहाँको बाटो, पानी, बिजुली लगभग लगभग सबै को संयोजक चाहिँ मैले गरेको छु।
ए यहाँको
त्यस हिसाबले यहाँको वार्ड अध्यक्षज्यूले चाहिँ यो ढुङ्गे खोला पार्कको संरक्षण समितिको संयोजक पनि मलाई बनाउनु भएको छ।
ए तपाईँ हुनुहुन्छ।
फेरि हाम्रो याक्थुङ संस्था
हजुर
टिआरसीले पनि हिजो भर्खर आएर फेरि ल तपाईँ नै बसिदिनुपर्छ यहाँ वार्ड नम्बर 4को टिआरसीको वार्ड अध्यक्ष भनेर फेरि जिम्मेवारी थप दिनुभएको छ। र अहिले यहाँ यो ढुङ्गे खोला पार्कको म संयोजक।
भनेपछि अब तपाईँ ढुङ्गे खोला पार्कको संयोजक हुनुहुँदो रहेछ र तपाईँ लगभग 18 वर्ष भइसकेछ धरान चाहिँ बसोबास गर्दै आउनुभएको र विशेष गरी धरान 4को चाहिँ बाटो बिजुलीको विषयमा पनि के अरे खैरेङटारको, माथिल्लो खैरेङटारको सबै चाहिँ तपाईँकै संयोजकमा चाहिँ बनिएको रहेछ।
हजुर हजुर। धरान 4को होइन, यो खैरेन्टा, माथिल्लो खैरेन्टा भन्छ, माथिल्लो खैरेन्टा अहिले सबै। हजुर
भनेपछि अलिकति जानकारी दिनुहोस् न हामीलाई, विशेष गरी चाहिँ ढुङ्गे खोला पार्कमा पछिल्लो अवस्था के के बन्दैछ र कस्तो बन्दैछ र विशेष गरी यहाँ हामी दुई व्यक्तिको होइन यहाँ मूर्ति पनि देख्न सक्छौँ, उहाँहरूको विषयमा पनि जानकारी दिँदै हामीलाई आज सबैको चाहिँ यहाँको जानकारी हजुरले दिनुहोस् न है।
हस् हजुर।
हजुर।
यहाँ चाहिँ मेरो दाहिनेपट्टि यहाँ पञ्चबहादुर कुर्लुङ, यहाँ यो पत्रुङबारी सामुदायिक वनको उहाँको अध्यक्ष र साथै सुनसरी जिल्लाको उहाँ सामुदायिक वन सबैभन्दा पहिलो सामुदायिक वन पत्रुङबारी सामुदायिक वन, उहाँ संस्थापक अध्यक्ष र उहाँको योगदान भन्नुपर्दाखेरि धेरै ठुलो योगदान छ।
ए उहाँ
अब मलाई लाग्छ यहाँ वार्ड नम्बर 4, यो वार्ड नम्बर 4ले चाहिँ उहाँ सम्मानस्वरूप यो उहाँको आकृति यहाँ राखियो।
हजुर।
र मलाई चाहिँ कस्तो लाग्छ भने धरान उपमहानगरपालिकाले पनि उहाँलाई सम्मान गर्नु योग्य व्यक्तित्व हो म चाहिँ भन्छु।
ए
किनभने यो अहिले सेउती खोला यो बग्दैछ, यहाँनिर ढुङ्गा गिटी बालुवा रोक्ने एक्लै लडेर रोक्नुभयो उहाँले, मैले सुनेको अनुसार।
हजुर उहाँ हुनुहुन्छ।
अब त्यहाँदेखि यो यता बिजुली थिएन पहिले, बिजुली ल्याउने काम, यो बाटो अनि यो पतङबारी सामुदायिक वन त उहाँले आफैले हातैले लौरो र कोदालो लिएर चाहिँ खाँडेर उ गरेर त्यसरी चाहिँ सामुदायिक वन मान्छेलाई भेला पारेर त्यसरी यहाँ बनाउनु भएको रहेछ। पहिले यहाँ चौरै चौर थियो अरे होइन। पछिल्लो अवस्थामा उहाँसँगै मैले 5 वर्ष सँगै कार्य समितिमा बसेर पनि मैले 5 वर्षसँगै काम गरेँ।
ए
उहाँ एकदमै साहसी मान्छे। अब यो अहिले यो माथिल्लोपट्टि जङ्गलपट्टि यो पुरै तल्लो बेल्टमा पुरै वरिपरि बाँस लाउनु भएको छ। यो हाम्रो सुजाता कोइरालालाई ल्याएर चाहिँ बसन्तटारदेखि यता देवीचोकसम्म जोड्ने बाटो खोलिदिएर यो बेम्बो कम्पनी खोल्ने विराटनगरमा भनेर चाहिँ यो बाँस सुजाता कोइरालाले लगाइदिएको अरे। अनि पछि उहाँले नलगेपछि यो सामुदायिक वनलाई नै हस्तान्तरण भयो र उहाँ सामुदायिक वन मार्फतै यो चाहिँ संरक्षण भइराखेको छ। र त्यस हिसाबले उहाँको शालिग चाहिँ यहाँ राख्नुपर्छ भनेर चाहिँ हामीले शालिग आकृति चाहिँ यहाँ राख्नुपर्छ भन्ने हिसाबले हामीले निर्णय नै गरेर उहाँको राख्यो।
भनेको
यता हाम्रो दिपकजी, दिप।
यता हजुर।